नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले तपाईहरुको लागि एकदमै मिठो अमिलो पिरो कोइरालोको अचारको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई भिडियो मन पर्नेछ। यो अचार बनाउनको लागि सुरुमा मैले यसको लागि चाहिने छोप रेडी गर्दैछु। यसको लागि एउटा प्यानमा भाङ, जिरा, धनियाँ, तिल राख्नुहोस् र यसलाई ब्राउन नहुँदासम्म चलाइराख्नुहोस्। हेर्नुहोस् त, यो ब्राउन पनि हुन थालिसकेको छ। यतिको डार्क ब्राउन भएपछि अब यसलाई निकालेर मिक्सरमा राखेर पिस्नुहोला। हेर्नुहोस् त, यो कोइरालो हो। यसको हामीले आज अचार बनाउनेछौँ। अब एउटा भाँडामा पानी तताउन बसाल्नुहोस्। पानी तातिसकेपछि अब यसमा कोइरालो राख्नुहोस् र एकपटक मजाले चलाउनुहोस्। अब यसलाई 2 मिनेट जति पाक्न दिनुहोस्। हेर्नुहोस् त, मैले यसलाई निकालिसकेकी छु। यो यतिको सफ्ट भएपछि हजुरहरूले पनि निकाल्नुहोला। यो अचार बनाउनको लागि कोइरालोमा मिक्स गर्नको लागि मैले सानो सानो 6-7वटा आलु पनि लिएकी छु। अब अचार मोल्नको लागि एउटा बाटामा आलु राख्नुहोस्, त्यसैगरी कोइरालो र अघि रेडी गरेर राखेको छोप पनि राख्नुहोस्। त्यसैगरी अचार झान्नको लागि एउटा प्यानमा तोरीको तेल तताउन राख्नुहोस्। तेल तातिसकेपछि मेथी पड्काउनुहोस्। मेथी फुरिसकेपछि बेसार राख्नुहोस्। हरियो खुर्सानी पनि राखिदिनुहोस् र अब यसले अचारलाई झान्नुहोस्। अब यसमा स्वादअनुसारको नुन राख्नुहोस्। मैले अचारमा अमिलो राखेकी छु, हजुरहरूले कागती राख्न सक्नुहुन्छ। अब सबै सामग्री राम्ररी मिक्स हुने गरी मोल्नुहोस्। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने अचार रेडी भइसकेको छ। हजुरहरूले पनि यस्तै गरी कोइरालोको अचार बनाएर खानुहोस्। कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा दबाउनुहोस्। धन्यवाद।